ए हाम्रो दिदीको कुखुरा पालन। अमरे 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 उम्क्यो भने मलाई सम्झाउनु है। ल्याउ ल्याउ, समाति ल्याउ मलाई एउटा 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 गरेर। ओइ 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 दिदी बाहिर आयो भने मलाई केही जान ल्याउ मलाई एउटा एउटा गरेर।
ल।
अब नि ठुलो होइछ,
खै
ठुलो होइछ भाइ, ठुलो होइछ भाइ यो त।
अम्बरैको ठुलो छ। ओहो, यत्रो बडो कहीँ पनि भेटिन्न।
कति घिनलाग्ने हातले। आमा आमा, यसले यो पहिला मलाई कोतारेर झन्
मारो। कुटो हो मलाई त्यहाँ के गर यी
खुट्टामा समात्नुको पखेटामा भाँचिन्छ र।
भाँचिन्न क
आयो नि कति लामो गराइदियो झन् मलाई।
राङ्सी छ उहाँ
छैन, छको छ, उठेछ।
राखिरहन्छु क।
दुईटा पोथीहरूको भिडियो। ल ल ल ल बाबु, के नकल पार्छ र यस्तो। मालदाई घाँस काट्न आएको।
त्यहाँ अहिले अर्को यिनीहरूलाई त खाइराख्नु पऱ्यो सधैँलाई। अब मेरो हातमा दुइटा छ, कहाँबाट राङ्सी दिने मैले?
को हो र त्यहाँ नत्ते पाप देखाएको?
अब कुन्टको कुन्टको
फुपू मसी झन् यस्तो गर्छ भाइ यो झन्। आऊ भाइ आऊ, कुखुरा चोरको सन्तान।
ल ल ल ल। मैले खै चोर समात्न नसक्ने।
ओइ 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 हुन्न।
मैले पनि दुइटा समात्छु। ल।
ए हाम्रो आलु बारी त कति राम्रो भएर चाहिँ भाइ नि, दुईटा पातामा रोपेको चाहिँ।
जम्मा दुइटा पत्ता।
टोइलेट माथिको फुल कस्तो राम्रो भएको,
केटावाला चप्पल ल्याउँछु त्यो आज
टोइलेट माथिको फुल कस्तो राम्रो भएको भयो। पात नि छैन,
बाटो मैले छैन घाटो जाम है त। बाहिर जानु पर्छ पहिला घाँस काट्न जानु पर्छ।
पात नि छैन। होइन उताबाट आम्ला।
आउँछ
आच हमारा पुराना घर
यस्ता भएछन्।
अहिले माथितिर, अहिले पहिला तलतिर। किमो सबै असिन खाएर कहाँ। ए म त कपालतिर चाहिँ देखेको है।
है।
हँ
म किन खान्छु?
अमिलो,
हल्लाको होला के केटाकेटीहरू खान त।
यो त अमिलो रहेछ। यो मैले गाइदिएको घोच्चा
केलाई
किमुलाई घोच्चा गाइदिएको त झन् यहीँ पलाएर यहीँ पाकेको क्या।
अस्ति अहिले फुल ओखली लग्नु यहाँ ढोक फुल्लै जान्छ।
कस्तो राम्रो देखेको है फुल नि, बेगम बेली
पात पनि छैन, फुलै फुल त
फुलै फुल छ। मैले काटिदिएको यहाँ तल तल अस्ति छ्याङ्गै बनाइदिएको। नस्पति फुले।
गरम घुममा त
ए हिमान रहेछ खै टुसारी यही काट्नु पऱ्यो क्या।
मकैको भनेको उता जाउँ के यो त खाली ठाउँमा छ नि। आँसीले त
हाम्रो मट्टु पाएको फलेको भाइ खै कति धेरै फल्दैछ, कस्तो मिठो हुन्छ नि यो, मिठो हुन्छ नि यो मट्टुक।
होइन त के अरे पाक्नै आउनु लाग्छ भाइ, छिटो छिटो पाक्छ। खान पाइन्छ अङ्कल, कति मजै हुन्छ भित्र यसको।
अँ कहाँ मजै ठ्याक्कै हो भाइ।
अङ्कल मजै हुन्छ। त जस्तो होइन, त जस्तो
ए मकै यत्र भयो हाम्रो बारीमा त बल्ल। यो त चैते मकै हो कि नि,
होइन। पानी आउनु पर्छ त्यो।
कुकुर रुखमा चढे
मैले माथि फाल्नु खोज्छु,
सके फाल नसके कर्छेन क्या, तलतिरै जान्छौँ। के को नसकी नसकी
तैँले तानेको नसक्ने।
अबिले के खसाल्यौ? हिजो गोबान झारेको आज टुसारे नि खोइ।
भोलि कतै झार्नु होला नि, बेरुलो झार भोलि फेरि
कहाँ त त्यो त झार्ने होइन,
के काट्ने त?
यति बेला आइज नि घाँसको दुःख हो नि क।
हो क्या,
म झन् बनाउनु
न भुइँको न रुखको। रुखमा झर्किन्न राम्रो गरेर, भुइँको नि काट्ने जस्तो हुन्न। हो मात्रै।
चिल्लो बनाउनु लगाएको र
हजुर, बल्ल पो अर्कोपल्ट राम्रो हुन्छ कि।
खुट्टामा का खुट्टामा
अन्न यहाँ दुई तिनवटा डाला छ खुट्टातिर।
बिहान बिहान यो तपाईँले कोटरी यहाँ
होइन भयो 10 बजीलाई।
आयो नि, मार्छन् क्या मार्छन् मलाई, मारेर जान्छन् अब।
त्यही भनेर अखनि हिजो गोबर डाला आज बल्ल टुसारोले।
यस्तो भयो यो कहिले कुखुरा सामान नसक्ने मलाई कोतरेको।
भालेले
के गर्थ्यो?
कुखुरा समात्न नसकेर आफूले भाले समात्न नसकेर
आफूले नसक्नु त।
बोल्न नसकेर पो समात भनेको त अनि त्यत्रो गरेर
नसक्नेले त नछुनु नि।
आफूले छुएर झन् सबै काम बिगारे बिगारेको भने मलाई
बुढा ढल्नु लाग्यो होल्यो। तैँले कस्तो होल्लिन्छ, बुढा ढल्छ भन्छ। सधैँ लाग्यो अब।
त्यसो छाड्डेसी त लाग्छ भो।
होइन, काटेर छिमालेर पनि मैले समातेर बस्ने, अर्को नकाट्ने।
मान्छे हेरेर फाल्ने होला के रे?
ठाउँ बनाउने छ त अब त जाँदै।
ओइ हातमा ठ्यास्छ होला क। ओइ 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 भो छाड्डेको त्यस्तै म तान्छु तल्ती गयो भने।
तल्ती गरेर मन तान्छु झरेपछि।
नसकेको जोखन जोखन हो। कसले राखिदियो होला यसको नाम टुसारे? किन टुसारे भयो होला नि यसको नाम? न्याउली करा छ, न्याउली करा छन्।
कमी गरेको भयो।
भित्र भित्र पनि पलाएको टुसारे त पार्टी। हाम्रोतिर फेरि मान्छे मरेको दिनमा दाउरा काट्नुहुन्न भन्ने चलन छ, त्यही भएर पहिले अब डोकोमा टुसार बोकेर जान्छ नि। टुसार
मान्छे म त डोका बोकेर हिँड्छ, आन्छ तुसारी बोकेर हिँड्छ।
टुसार खाएर हाम्रो पहिल्यै घाँस काट्न अल्छी लागेर डोकोमा थारो पारेर नि टुसारे। किन डोको लिएर आउँछ र बोरी लिन नल्याएर?
अनि के बोक्छ त हो?
मैले बोरी लगाउँ भनेको त आफूले डोको लगाउने भने म चाहिँ घाँस काट्न अल्छी लाग्छ र मैले त टुसारो काट्ने भनेर बोरी ल्याएको। आया
मैले तुसारै घाँस ल्याउनु भनेको
पलान्छ को नचलानु।
यस्तो घाँस पलाउँछ पलाउँछ यो फाल्दैन त।
बोको डोको बोकाइदिनु पऱ्यो मैले।
बोक्नु
मलाई एक टुसारे घाँसले छि घुर्सेल काटेको त नाकभरि गएछ। ल बोक भाइ बोक बोक बा बोक।
ल मेरै फोटो देखिन्छ है? खै तेरो देखिन्नै खै
आऊ यहाँ
त छँदै छैन झन् मेरो उल्टो मेरै फोटो मात्रै आएको यसलाई। तिमी धेरै नहाल भनेको कि धेरै नकाट्न भनेको कि आफूले मस्तै झार्यो भने।
टुसारेले।
ओइ
यी भाइ सुन बाँकी यी हाम्रो पालो सुन बाँकी अझै यी
लग्ने लग्यो रे। कोही कोही लामा होला र त्यस्तो सुनमाखी चाहिन्छ।
काँटी ए होइन यी
त्यही त किट भनेर भने।
छैन भरिसक्यो पाटो सामान
फेरि नानी अहिले घाँस काट्न, फेरि नानी घाँस काट्न आने हो।
आनेन नआने
पुग्छ यति भए। के गर्ने त दिनभरि आज?
भने
भोटि बस्ने हो भगरबाट दिनभरि बसेर आत्तु यहाँ निकाल्नु बाटो छैन के हो म त सगन नै।
नुहाउने धुने ग्रुप हुने कुरा काट्ने।
साँच्चै नुहाउन भन्दा नि छाला कारे पनि
यो त
उठ्ने सकिलाई उठ्ने सकिलाई छाला कारे नि।
भयो
तेरो कति राम्रो मसिन घाँस सबै बिहान राङ्छ्या काट्ने, दुना भैँसीले खाने घाँस।
खराब भएपछि बान्ने
ब्याउने भैँसी होइन र। आइया
बाजु
बेसरी गरौँ छ।
होइन बाजु यो भैँसी बिहान छ भन्दा बिहानै छ भन्दा अँ बिहानै दिउँसै चाहिँ यहीँ छ फेरि भन्थ्यो।
ल
आफूले झन् तेर्सो पातीमा बोकेछ, तेर्सो पातीमा डौ भयो। बिसानेहरू भाइ हाम्री फुपू साह्रै नै माथि छिन्। यता हेर्नुहोस् त फुपू है कति
खै खै।
केरोको साग टिपेको मकैभित्र फुपूले जाँगर गरेपछि के खान पाइन्छ, पाइन्छ नि?
पाइन्छ नि, जाँगर गर्नुपर्छ। जाँगर भए बाङ्गर हुन्छ, थाहा छ?
ल